नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासंघले रिक्त रहेका राहत तथा अस्थायी कोटाहरूलाई दरबन्दीमा रूपान्तरण गरी खुला प्रक्रियाबाट पदपूर्ति गर्न माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले अनुभवका आधारमा विद्यमान जनशक्तिको व्यवस्थापन गर्नुपर्ने र रिक्त रहेका राहत तथा अस्थायी कोटाहरूलाई दरबन्दीमा रूपान्तरण गरी खुला प्रक्रियाबाट पदपूर्ति गर्न माग गरेको हो। त्यस्तै अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने, आगामी शिक्षा ऐन मार्फत विद्यमान समस्याहरू समाधान गर्नुपर्ने लगायतमा उनीहरूको माग छ। पत्रकार सम्मेलनमा महासंघका संयोजक विष्णु खत्रीले आफ्ना मागका बारेमा पहिलो चरणमा सरकारलाई ध्यानाकर्षण गराउने र त्यसपछि सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी दिनुभयो। विगत लामो समयदेखि आफूहरूले विभिन्न माग राखेर आन्दोलन गर्दै आएको तर सरकारले सम्बोधन नगरेको उहाँको भनाइ छ। उहाँले नेपाल शिक्षक महासंघले अस्थायी तथा राहत शिक्षक कर्मचारीहरूलाई व्यवस्था गरेसँगै आफूहरू छुट्टै महासंघ बनाउन बाध्य भएको उल्लेख गर्नुभयो। त्यस्तै नेपाल राहत शिक्षक राष्ट्रिय समितिका संरक्षक खेमराज अधिकारीले वर्षौंदेखि राज्य तथा स्वयं शिक्षक महासंघबाटै अस्थायी शिक्षकहरू अपहेलित भएकाले अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको छुट्टै महासंघ गठन गर्नु परेको जानकारी दिनुभयो। महासंघले दलगत गतिविधिमा पुनः असंलग्नता, ट्रेड युनियन अधिकारको रक्षा, गोल्डेन ह्यान्डसेकको व्यवस्था लगायतका 15 बुँदे घोषणापत्र समेत जारी गरेको छ।
त्यसले यहाँ के भाष्य सिर्जना गर्यो भने ओहो 18-19 थरी शिक्षक छन्, अब एउटै थरी थायी शिक्षक बनाउनु पर्छ, अस्थायीलाई पनि आन्तरिक बनाउनु पर्छ भन्ने लाइनमा एउटा बहस चलेछ। फेरि यदि 18-19 थरीका शिक्षक कर्मचारीहरू एउटै थरी बनेर शिक्षामा उन्नयन हुने हो भने त त्यो थायी शिक्षकले पढाइराखेका ती विद्यार्थी पो राम्रा हुनुपर्थ्यो, ती थायी शिक्षकले बनाएका विद्यालय पो राम्रा हुनुपर्थ्यो। तर यहाँ त अस्थायीले पढाएका, बाल विकासले पढाएका विद्यालय के अरे हाम्रो चाहिँ शिक्षण सिकाइ अनुदानले पढाएका विद्यार्थी किन राम्रा हुन्छन्? प्रश्न गरेँ मैले। थायित्वले शिक्षामा सुधार हुँदैन। शिक्षामा सुधार गर्नका लागि कर्मजीवी नीति ल्याउनुपर्छ। हामी अहिलेसम्म श्रमजीवी भनिराखेका छौँ, अब कर्मजीवी काम गर्ने नीति ल्याउनुपर्छ। काम गर्ने नीति ल्याउने के त भन्दा मलाई प्रश्न गर्दाखेरि मैले एउटा कन्सेप्ट राखेको थिएँ, मैले खुल्ला रूपमा यहाँ भनिदिन्छु। थायी अस्थायी सबैको बिना कारण जागिर खान नपाउने, तर कामका आधारमा मूल्याङ्कन गरिनु एउटा नीति ल्याउनुपर्छ। निश्चित अवधि तोकेर 5 वर्ष, 7 वर्ष, 10 वर्ष यो अन्तरालमा अपडेटेड हुनुपर्छ। उहाँहरूले ल्याउने शैक्षिक उपलब्धि, उहाँहरूका चाहिँ कक्षा कोठामा भएका पर्फर्मेन्सहरू, यी सबैको मूल्याङ्कन गर्ने एउटा पाटो बनाउनुपर्छ। त्यो पाटो भने अस्थायी शिक्षक कर्मचारीहरूका लागि मात्र होइन, थायीलाई पनि त्यसैमा बाँध्न पर्छ। थायी भएपछि हाम्रो जागिर 60 वर्ष उमेर सदासम्म कसैले हटाउन सक्दैन। अस्थायी हुँदा आज हो कि भोलि हो भन्ने स्थिति सिर्जना हुनु हुँदैन। दुईटा कुराको बिचबाट जब नीति बन्छ तब मात्रै देशको शिक्षा सुधार हुन्छ भनेर मैले एउटा सुझाव पेश गरेको थिएँ। अलि फ्याक्टमा कुरा गरेको थिएँ, लामो हुन गयो, त्यो भएर मैले अब यसलाई छोट्याएँ। यो कुरालाई उहाँहरूले एक्सेप्ट गरेर त्यसपछिको सुझाव पत्रमा शिक्षा मन्त्रालयमा जाने सुझाव पत्र जो शैक्षिक अभियन्ताको तर्फबाट गएको छ त्यो एकदमै सराहनीय छ। हामीले त्यसलाई अनुसरण गरेका छौँ। तर शिक्षा मन्त्रालय त्यसलाई अब चाहिँ कानुनमा ढाल्न सक्छ कि सक्दैन, ऐनमा त्यो चिज ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा प्रतीक्षाको कुरा छ। त्यसकारण त्यो चिजलाई पुरा गराउनका निम्ति हामीले यो नयाँ नयाँ अब नेपाल अस्थायी शिक्षक कर्मचारी महासङ्घ गठन गरेका छौँ। हामी अब हिजो नेपाल शिक्षक महासङ्घ भनेर डिलिङ गर्न जाने, वार्ता संवाद गर्न जाने र हाम्रा माग मुद्दाहरू विचारहरू नसुन्ने एक खालको परिस्थिति थियो। त्यो परिस्थितिलाई हामीले अब उहाँहरूको थायीको छुट्टै महासङ्घ बनाउनुहोस् उहाँहरूले, हामीलाई सरकार भएन। तर हामी जो 17, 18, 19 थरीका अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू छौँ, हामी एक ठाउँमा आएर हाम्रो महासङ्घ अलग बन्छ, अलग बनाउँदैछौँ, यही सन्देश दिन चाहन्छौँ। र समग्रमा अस्थायी प्रकृतिका शिक्षकहरूको डिलिङ अब शिक्षक महासङ्घ बनाउँदो थियो, पुरानो महासङ्घले गर्न पाउँदैन। यहीँबाट हामी च्यालेन्ज गर्न चाहन्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।